DXN. Good morning DXN. धन्यवाद हजुरहरू सम्पूर्णलाई एकचोटि हृदयबाट नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। म सर्वप्रथम मेरो परिचय दिन चाहन्छु। पुनः फेरि नमस्कार। मेरो नाम रिता कार्की थापा, मेरो बसाइ दमक, अहिले चाहिँ कमल गाउँपालिका 5 बसन्त चोक। म चाहिँ यस डिएक्सन क्षेत्रमा 2020 देखिको जोइन हुँदै हालसम्म चाहिँ पाइला चाल्दैछु। ठुलै पोस्टमा पुग्न नसके पनि हजुरहरू समक्ष यसरी परिचय गर्ने स्थानसम्म पुग्न सफल भएको छु भन्न चाहन्छु। र कार्यक्रमलाई ढिलाइ नगरिकन कार्यक्रमको सुरुवात गर्न चाहन्छु। कार्यक्रमको धेरै भूमिका बाँध्नुभन्दा अगाडि अनुभव चाहिन्छ। भूमिका बाँध्नको लागि पनि मसँग त्यो धेरै अनुभव नभएको कारणले गर्दा म सरासरी सुरु गर्न चाहन्छु। आज मिति 2081 साल 10 महिना 12 गते शनिबार, शनिबारको यो हाम्रो प्रत्येक हप्ता जनचेतनामूलक कार्यक्रम पाल्नुहुने सम्पूर्ण उपस्थित ग्रेट लिडर, डिस्ट्रिब्युटर लगायत जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। र फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने हजुरहरू आफ्नो कार्य व्यस्तताको कारण पनि यहाँ उपस्थित हुनुभएको छ, केही बुझ्नको लागि, आफूसँग भएको ज्ञान बाँड्नको लागि। आज विशेष गरेर हाम्रो यस प्लेटफर्मलाई सिर्जना गर्नुहुने, स्थापना गर्नुहुने दातु डाक्टर लिम सियोजीलाई हृदयबाट नै जोरदार तालीले सम्मान गरौँ भन्न चाहन्छु। र यसै गरेर मलाई यस प्लेटफर्ममा जोइन गराउनुहुने आदरणीय मेरो स्पोन्सर दिपा नेपाली म्यामलाई पनि हृदयबाट नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने उहाँले मलाई जोइन गराउनु भएर आज मैले यति धेरै कुरा सिक्ने मौका पाएको छु, हजुरहरूसँग चिनजान गर्ने अवसर मिलेको छ भन्दै यहाँ एकदमै ग्रेट लिडरहरू उपस्थित हुनुहुन्छ आज हामीसँग। आज हाम्रो गेस्ट चाहिँ हुनुहुन्छ स्टार डायमन्ड अर्जुन मगर सर। उहाँलाई पनि स्टेजमा चाहिँ आइदिनु हुन अनुरोध गर्दै जोरदार तालीले उहाँलाई पनि स्टेजमा निम्ताउन चाहन्छु। र यसै गरेर हाम्रो एसएसडी हुनुहुन्छ कृष्ण चौधरी सर, उहाँलाई चाहिँ आसन ग्रहण गरिदिनु हुन जोरदार तालीले स्वागत गरिदिन अनुरोध गर्दछु। र यसै गरेर हाम्रो स्टार रुबी हुनुहुन्छ बिपी राई सर, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र हाम्रो यहाँ जति पनि हुनुहुन्छ उपस्थित ग्रेट लिडरहरू, हजुरहरू सम्पूर्णलाई हृदयबाट नै आफ्नो आफ्नो यथास्थानमा चाहिँ आसन ग्रहण गरिदिनु हुन जोरदार ताली आफ्नो स्वागत गर्न चाहन्छु भन्दै हाम्रो आदरणीय गेस्टको लागि चाहिँ खदा, होइन, खदाले सम्मान गरिदिनु हुन हाम्रो यस न्यू विवेक इन्टरप्राइजेसका ब्रान्च म्यानेजर आदरणीय सर रोशन सरलाई चाहिँ हृदयबाट धन्यवाद दिँदै स्टेजमा चाहिँ सम्मान गरिदिनु हुन अनुरोध गर्न चाहन्छु सर। ताली चाहिँ जम्मै बजाऊ होला, म पनि नयाँ नयाँ भएको कारणले गर्दा जोस पनि आओस् बोल्नको लागि। धेरै धेरै धन्यवाद सर हजुरलाई। र फेरि पनि धेरै धेरै धन्यवादका साथ म चाहिँ धेरै समय नलिकन, मसँग त के चाहिँ छ र, हाम्रो आदरणीय सरसँग धेरै ज्ञानहरू छ, सरले नै हामीलाई प्रदान गर्नुहुनेछ भन्दै यो माइक्रोफोन चाहिँ उहाँलाई हस्तान्तरण गर्दै म चाहिँ कार्यक्रमको अन्तिमसम्म चाहिँ सरको पुरै सुनेर केही ज्ञान आर्जन गर्ने बाचाका साथ यहाँबाट ओझेल पर्न चाहन्छु। Good morning DXN.
सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरिकन आज चाहिँ यो दमक ब्रान्च जुन चाहिँ डाइरेक्टर हुनुहुन्छ अथवा म्यानेजर हुनुहुन्छ हाम्रो रोशन सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने आज यो अवसर दिनुभएकोमा र जति पनि आज यो हलमा उपस्थित भएर केही कुरा आफूले पाएका ज्ञानहरू सिक्ने र सिकाउनका लागि चाहिँ एउटा अभ्यासरत हरेक हप्तामा हुने यो विकली प्रोग्राम हो। यो प्रोग्राममा सहभागी हुने सम्पूर्ण आदरणीय अग्रज लिडर सर म्याडमलाई एकमुष्ट म नमन गर्न चाहेँ र विशेष गरिकन आजको प्रोग्रामलाई चाहिँ यति राम्रो तरिकाले सञ्चालन गरेर चाहिँ हामीलाई एउटा सिक्ने र सिकाउनेको एउटा अभ्यास चाहिँ अति उत्तम बनाउनको लागि सहयोग गरिदिनु हुने हाम्रो म्यामलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू धेरैजनाले चिनिसक्नु भएको छ, सोही अनुरूप पनि म तपाईँहरूको माझ छोटो एउटा परिचय दिन चाहन्छु। मेरो नाम चाहिँ अर्जुन मगर, मेरो घर चाहिँ मोरङ जिल्लाको पथरी र हाल चाहिँ पथरीमा छु। र म चाहिँ यो डिएक्सनको यात्रा भन्नुहुन्छ भने अराउन्ड द 4 इयर्स, लगभग 4 इयर्स भइसकेको छ। मैले सुरुवाती चाहिँ विशेष गरिकन कुनै पनि एउटा वैदेशिक रोजगारीको सिलसिलामा चाहिँ मैले कतारबाट सुरुवात गरेको यो प्लेटफर्म हो। सो आज नेपाल आएर पनि केही कुराहरू गर्न पाउने एउटा चाहिँ जुन जमर्को पाएँ, जुन तपाईँहरूको एउटा हौसला, एउटा सहयोगले आज यो एउटा प्रेजेन्टेसनको दिन पनि एउटा मौका पाएँ, त्यसको लागि पनि सम्पूर्णप्रति धेरै धेरै धन्यवादको साथ आभार प्रकट गर्न चाहन्छु। र साथसाथै हामीमाझ असम कम्पनी क्रिएट गरिदिनु हुने सिइओ दाटो डाक्टर लिम सेजिन र जसले चाहिँ मलाई यो प्लेटफर्ममा ल्याएर एउटा जन्म दिनुभयो, जुन हामी जन्म भनिन्छ, जन्म धेरै तवरबाट जन्मिँदो रहेछौँ। कुनै एउटा मानिसको शरीर हामी एउटा बच्चाको अवस्थामा रहन्छौँ भने जीवनको चलाउने एउटा नयाँ इतिहास रच्नका लागि कुनै न कुनै ठाउँमा पुर्याएर एउटा यो प्लेटफर्मकै कुरा गर्दाखेरि चाहिँ यसमा मलाई आइडी बनाएर केही गरिखान अथवा केही गर्न सक्छौ तिमीले भनेर बाटो देखाइदिनु हुने मेरो स्पोन्सर हुनुहुन्छ राम नेपाली सर, ग्रेट स्पोन्सर हुनुहुन्छ हाम्रो सिनियर स्टार डायमन्ड डोलबहादुर अधिकारी र त्यस्तै गरिकन हाम्रो डबल डायमन्ड पूर्ण रेमी र एक्जिक्युटिभ डबल डायमन्ड शिवराम कोइराला, जसले गर्दाखेरि नै आज उहाँहरूकै सिकाइ र उहाँहरूकै एउटा प्रयासले नै उहाँहरूको कुरा नै मान्दै गर्दाखेरि चाहिँ आज म डिएक्सन कम्पनीको 2% सेयर होल्डर हुन पनि सफल भएको छु। र आजको प्रोग्राममा चाहिँ म धेरै स्लाइडहरू केही पनि नभएको कारणले नर्मल्ली तपाईँ हामीले गर्नुपर्ने अथवा तपाईँ हामीले एउटा साधारण तरिकाबाट चाहिँ यो प्लेटफर्ममा हामीले के कस्ता कुराहरू पाउन सक्छौँ र त्यो सँगसँगै हामीले चाहिँ यो प्लेटफर्मबाट के चाहिँ हामीले हासिल गर्न सकिन्छ र तपाईँ हामीले के कुरा चाहिँ प्राप्त गर्न खोजेका छौँ, त्यही तपाईँ हाम्रो आफ्नो एउटा भोगाइका जस्ता कुराहरू र कम्पनीको चाहिँ ब्याकग्राउन्डहरूको विषयमा र त्यो विषयमा नै अलिकता केही कुराहरूको बिचमा मात्रै हामी छोटो एउटा छलफल गर्नेछौँ, जसको लागि चाहिँ तपाईँहरूले धेरै समय लिँदिनँ म, सकभर 40 मिनट नत्र 45 मिनटमा आजको म सेसन खतम गर्छु। त्यो समयसम्म तपाईँहरूले धैर्यताका साथ सुनिदिनुहुन्छ भन्ने आशा पनि राख्न चाहन्छु। र कोही तपाईँहरू सम्पूर्णजनालाई यही रिक्वेस्ट छ, जुन तपाईँ हाम्रो एउटा चाहनाले नै आज यो धेरै टाढा टाढाबाट पनि यो हलमा उपस्थित भएको छ, केही सिक्नका लागि हो भने एउटा अनुशासित रूपले रहेर चाहिँ हैन, भित्र बाहिरको क्रमलाई अलिकता नियन्त्रित गरेर तपाईँ हाम्रो चाहिँ फोनहरूलाई चाहिँ अलिकता साइलेन्ट राखेर चाहिँ बसियो भने केही न केही कुराहरू हामी थाहा पाउन सक्छौँ। धेरै टाढाबाट आएको छौँ केही कुरा सिक्नको लागि र सिक्नका लागि चाहिँ धेरैभन्दा धेरै महत्त्वपूर्ण कुराहरू आज पोइन्टेड गर्नुहोला, जुन लेख्न सक्छु म केही कुराहरू लेखेर दिन्छु, नसकेको चिजहरू म भन्छु, त्यो चाहिँ तपाईँहरूले नोट गर्ने कोसिस चाहिँ गरिदिनु होला। र म तपाईँहरूलाई आज पहिलो रूपमा चाहिँ एउटा टपिक्सको रूपमा के कुरा गर्न चाहन्छु भने तपाईँ हामीले अहिलेको अवस्था र अहिलेको समयमा डिएक्सन नै किन आवश्यकता छ त? साँच्ची नै तपाईँ डिएक्सनबाट के प्राप्त गर्न चाहनुहुन्छ त? त्यो कुरा तपाईँको यो फिल्डमा छ छैन, त्यो तपाईँ आफूले मनन गर्न एकदम जरुरी छ। अब तपाईँ हामीले अहिलेको 21 सेन्चुरीमा भन्ने नै हो भने तपाईँ हामीलाई सबैभन्दा मोस्ट इम्पोर्टेन्ट भनेको हरेक व्यक्तिलाई स्वास्थ्य, समृद्धि र आर्थिक पक्ष अथवा चाहिँ स्वतन्त्रताको कुराहरू पनि आउँछन् र डिएक्सनमा धेरै कुराहरू छन्। सोही अनुरूप पनि तपाईँ हामी जीवन्त कालसम्म तपाईँको शरीरलाई निरोगी बनाएर तपाईँ बस्न चाहनुहुन्छ चाहनुहुन्न? तपाईँ जिन्दगीभर आफ्नो शरीरलाई स्वस्थ राखेर काहीँ पनि तपाईँको दुखाइको अनुभव नहोस्, काहीँ पनि तपाईँको रोगको पीडाले कुनै पनि हस्पिटलको बेडमा छटपटिनु नपरोस्, त्यस्तो तपाईँमा चाहना छ छैन? हो, त्यस्तो चाहना छ भने चाहिँ जबसम्म तपाईँले जन्मेदेखि मृत्युसम्म तपाईँ हामीलाई समस्या आउने कारण भनेको चाहिँ तपाईँ हाम्रो दैनिकी रूपमा नै खाएको खानपान, हावापानीकै कारणले गर्दाखेरि नै हाम्रो शरीर विशेष गरिकन बिग्रिने गर्दो रहेछ हैन। त्यसबाट हामी बच्न चाहन्छौँ भने हामीले जीवन्त कालसम्म त्यसरी नै हामी निरोगी रहन चाहन्छौँ भने हामीले यो डिएक्सन कम्पनीका प्रडक्ट्सहरू जति पनि प्रडक्ट्सहरू छन्, यो प्रडक्ट्सको विषयमा नै केही कुराहरू अहिले म गर्छु, तर नर्मल्ली जति पनि प्रडक्ट्सहरू छन् यी प्रडक्ट्सहरू कुनै पनि औषधि नभइकन हैन, एउटा फुड सप्लिमेन्ट भन्छ, एउटा खानाको रूपमा चाहिँ एउटा तपाईँ हाम्रो सन्तुलित भोजन भन्छ नि, सन्तुलित भोजनमा तपाईँलाई के के चाहिन्छ त्यसमा धेरै चिजका त्यस्ता तत्त्वहरू, क्यालोरीका मात्राहरू, आइरनका मात्रा, फस्फोरस, फाइबर हैन, भिटामिनका मात्रा, हरेक कुरा मिलेर हामीले दैनिकी रूपमा खानुपर्ने भोजनबाट पाएको हामीले शक्ति नै हाम्रो एनर्जीमा परिणत भएर हामी स्वस्थ व्यक्ति बन्न सक्छौँ। तर तपाईँ हाम्रो दैनिकी रूपमा आज घर करेसाबारी जुनसुकै ठाउँबाट पनि उत्पादन गरेका वस्तुहरूबाट तपाईँ हामीले भने अनुसारको स्वाद अथवा तपाईँले भने अनुसारको कुनै पनि एनर्जी त्यहाँबाट हामीले पाएको छौँ त खानाबाट? अहिलेको अवस्थामा छैन नि। किनभने एक्जाम्पल रूपमा अहिले पनि मलाई याद छ, हामी सानो केटाकेटी हुँदाखेरि स्याउ टोक्दाखेरि त्यसको रस निक्लेर त्यसको जुन के भन्छ बास्ना कस्तो राम्रो आउँथ्यो नि, हो कि होइन भन्नुहोस् त? अहिलेको स्याउ तपाईँ हामीले हेर्दा राम्रो होला, तर तपाईँ हामीले बजारमा किनेको स्याउले खाँदाखेरि स्वादिष्ट कति छौँ अथवा त्यसको जुन पहिलेको स्वादहरूको एउटा जुन गन्ध भन्थ्यो नि, स्माइल भन्थ्यो नि, त्यो चिजहरू हामीले पाउँछौँ त? अहिले विभिन्न तरिकाको केमिकल युज गर्नको कारणले गर्दाखेरि नै आज देखिन राम्रो छ, तर त्यसबाट पाउनुपर्ने हामीले फाइदा हाम्रो शरीरले एनर्जी पाउन सकेको छैन, हो कि होइन? त्यो मेन्टेन गर्नका लागि चाहिँ आज यी प्रडक्ट्सहरूले चाहिँ तपाईँको दैनिकी रूपमा प्रयोग गरिरहेका अथवा खाएका वस्तुहरूबाट चाहिँ तपाईँको शरीरलाई एउटा तन्दुरुस्त राख्नलाई अथवा मजबुत बनाउनलाई, निरोगी बनाउनको लागि चाहिँ विशेष यो खानाको ठाउँमा यो पनि हामीले साथमा राख्न सकियो अथवा लिन सकियो भने चाहिँ हाम्रो जीवन्त कालसम्म हामी स्वस्थ रहन सकिन्छौँ। किनभने धेरैजनाले भन्ने गर्छ, धेरैजनाको भनाइ छ, धेरैजनाले हामीले पोस्पेटिङको क्रममा पनि भन्ने गर्छौँ, यो डिएक्सनका केही प्रडक्ट्सहरू राम्रो छ, यो प्रयोग गर्नुहोस् भन्ने कुराहरू गर्दाखेरि म स्वस्थ नै छु, म बिरामी भएको छुइनँ, किन खाने भन्ने कुराहरू छन्, हो कि होइन भन्नुहोस् त? धेरै आउँछ नि। तर के भनेको छ भने तपाईँ हाम्रो जति पनि प्रडक्ट्सहरू डिएक्सन कम्पनीबाट उत्पादन भएका प्रडक्ट्सहरू छन्, यी प्रडक्ट्सले चाहिँ तपाईँको बिमार नभएको व्यक्तिलाई पनि प्रयोग गर्दाखेरि कुनै पनि साइड इफेक्ट छैन, जसले चाहिँ तपाईँलाई बिमार हुन नदिनका लागि सिक्योरको काम गर्छ। जोसँग विभिन्न तरिकाको समस्याहरू छ, त्यो समस्यालाई चाहिँ यसले बिस्तारै न्यूनीकरण गरेर तपाईँ हाम्रो स्वस्थ जीवन चाहिँ हाम्रो जीवन्तकालसम्म चाहिँ एउटा हेल्दी पर्सन राख्नलाई चाहिँ, एउटा हेल्दी शरीर राख्नलाई चाहिँ विशेष मद्दत पुर्याउँदछ। र अर्को पोइन्टेड कुरा गर्न चाहन्छु, पर्सनल डेभलपमेन्टका कुराहरू, व्यक्तिगत तपाईँको विकासका कुराहरू। अब धेरैजना हामी जहाँसम्म लाग्छ एउटा घर परिवारको व्यवहार, हामी सम्पूर्ण कुराहरू जुन हामीले एउटा व्यक्तिगत विकासको कुराहरू गर्ने अथवा व्यक्तिगत आफ्नो प्रयास गर्ने हो, व्यक्तिगत विकासका कुराहरू गर्ने हो भने आज हरेक व्यक्तिहरू एउटा आफ्नो गाउँ समाजमा एउटा परिवारको जिम्मेवार बोकेर बसेका व्यक्तिहरू छौँ, हो कि होइन भन्नुहोस् त? तपाईँको अन्डरमा तपाईँको जतिजना परिवारहरू छ, त्यो परिवारहरूमा चाहिँ तपाईँको एउटा जिम्मेदार छ अथवा जिम्मेवारी छ, हो कि होइन भन्नुहोस् त? आज जुन तपाईँले जिम्मेवारी निभाउँदै गर्दाखेरि अब तपाईँलाई अरूभन्दा राम्रो बन्न मन लाग्छ एउटा आफ्नो व्यक्तिगत विकास गर्नको लागि, जुन चाहिँ धेरै व्यक्तिको अगाडि म राम्रो हुन पाए हुन्थ्यो, अरूको माझमा गएर केही बोल्न पाए हुन्थ्यो, अथवा अरूको माझमा चाहिँ मलाई सबैले नमस्कार गरोस् भन्ने खालको हाम्रो भावना छ, हो कि होइन भन्नुहोस् त? छ नि। अब हाम्रो उमेर जहाँसम्म लाग्छ न त स्कुल किताब बोकेर जानु, न कलेज अब लेख्न जानु, हो कि होइन? न त आफ्नो बालबच्चालाई पढाउनु। अब बाहिर तपाईँले पर्सनल रूपमा व्यक्तिगत विकासका कुराहरू गर्न चाहनुहुन्छ भने तपाईँले फीको कुराहरू आउँछ, तपाईँको हप्ता दिनको ट्रेनिङ लियो भने 20-22 हजारका कुराहरू आउँछ। तर यो यस्तो एउटा प्लेटफर्म हो जसमा चाहिँ तपाईँको आफ्नो व्यक्तिगत विकास गर्नको लागि चाहिँ जुन यो हरेक शनिबार भएको क्लास छ नि, यसले तपाईँलाई तपाईँको पर्सनल डेभलपमेन्ट गर्नको लागि चाहिँ अति आवश्यक पर्ने तपाईँलाई महत्त्वपूर्ण कुराहरू यहाँबाट दिन्छ। त्यो कारणले पनि आज डिएक्सन एकदम महत्त्वपूर्ण कुरा, डिएक्सन प्लेटफर्म एकदम तपाईँ हामीलाई इम्पोर्टेन्ट कुराहरू रहन्छ। किन भन्नुहुन्छ भने धेरैजनाको माझमा र म पनि मेरो एउटा व्यक्तिगत भोगाइ चाहिँ के छ भने यो फिल्डमा आउनुभन्दा अगाडि आज हामीले धेरैजनाले आफ्नो सन्तानलाई आफू जस्तै नहोस्, केही इङ्ग्लिसमा अथवा केहीमा राम्रो होस् भनेर धेरैजनाले बोर्डिङ स्कुलमा लाउने, हाम्रो बच्चाहरूलाई बोर्डिङ स्कुलमा लाउने चलन छ नि त, हो कि होइन भन्नुहोस् त? त्यो अहिलेको समय र अहिलेको परिस्थिति अनुसार त्यहाँ चाहिँ के हुँदो रहेछ त बोर्डिङ स्कुलमा भन्नुहुन्छ भने त्यहाँनिर प्यारेन्ट्स डे अरे के डे, त्यो हरेक कुराहरू मानिरहेछन् क्या, होइन? अब आफ्नो सन्तानको लागि त प्यारेन्ट्सको लागि बोलाइदिनु केही कुराहरू चाहिँ उ गर्नुहुन्छ भन्ने कुराहरू त छ, तैपनि त्यो बेलामा के भइदियो भन्नुहुन्छ भने मेरो एउटा रिलेटिभ घटना है यो चाहिँ।
रियालिटी घटना, प्यारेन्ट्स डेको दिनमा चाहिँ मेरो पनि सन्तानले आफ्नो बाबा विदेशबाट आएको हो कि होइन, छुट्टीमा आएको क्रममा चाहिँ विदेशबाट आएको, विदेशबाट आएपछि प्यारेन्ट्स डेमा चाहिँ बोलाउनु भएछ, स्कुलमा आइदिनु होला भन्ने कुराहरू गयो। अनि त्यहाँ पनि स्कुलमा म, मेरो बाबुको स्कुलमा म पनि गएँ होइन। जाँदाखेरि प्यारेन्ट्स डेको दिनमा चाहिँ अब केही शिक्षक शिक्षिकाहरू केही कुराहरू हामी रिलेसनमा केही साथीभाइहरू पनि थियो, चिनेकाहरू थियो। त्यो बेलामा के गर्यो भने सबैको अगाडि प्यारेन्ट्स डेको दिन प्यारेन्ट्सले पनि केही कुराहरू राख्नुपर्ने अवस्था अथवा मन्तव्य दिनुपर्ने कुरा, जुन स्कुलको सुधार्नुपर्ने कुरा, हरेक कुराहरू आयो नि त। अब त्यो बेलामा सर अब केही बोल्नलाई आफ्नो नाम भर्खर विदेशबाट आएको साथी भनेर आफ्नो सरहरूले चिनेको स्कुलका सरहरूले नाम दिनुभयो। अब प्यारेन्ट्स त भइयो, ल गार्जेन त भइयो, तर बोल्नका लागि मेरो एउटा मुख पनि फोरेन अगाडि गएपछि। अहिलेको समयमा व्यक्तित्व विकास यति जरुरत रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँदेखि भोगेँ। मलाई केही फरक परेन, भोलिदेखि म स्कुलमा फर्केर गइनँ, जाँदिनँ, तर असर मेरो सन्तानलाई पर्दो रहेछ क्या, हो कि होइन? असर मेरो सन्तानलाई पर्दो रहेछ, जुन उनीहरूको सर्कलका साथीभाइले तेरा बाबुआमा त यस्ता रहेछन्। अब तपाईँ हामी त्यस्तै बन्ने हो कि केही अगाडि बढ्ने अथवा केही अगाडि चाहिँ राम्रो बन्ने कोसिस गर्ने हो त आफ्नो सन्तान, आफ्नो परिवार, आफ्नो समाजको अगाडि? त्यो कुरा चाहिँ यहाँ हामीले प्राप्त गर्छौँ। किनभने भोलि गाउँ समाजको अगाडि, आफ्नो सन्तानको अगाडि, सन्तानको बेइज्जतीको लागि भए पनि हामीले आज केही कुरा सिक्नु परेको छ छैन? भोलि सन्तानलाई केही गर्ला, सन्तानले केही भन्ला, सन्तानका साथीले के गर्ला भनेर आज हामीले बोर्डिङ पढाएर हरेक कुराहरू गरेका छौँ। तर हाम्रो नजरमा हामी राम्रो छौँ, हाम्रो बाउबाजेभन्दा केही कुरा पढियो भनिरहेको छ, हो कि होइन? तर हाम्रो सन्तान अथवा छोराछोरीको नजरमा त हामी अझै पनि गवाडै छौँ क्या, हो कि होइन भन्नुहोस् त? त्यसमा हामी राम्रो बन्नको लागि पनि यो एउटा प्लेटफर्म एकदम राम्रो कुराहरू छ। र अर्को कुरा रहेको छ, यो क्षेत्रमा हामीले स्वतन्त्रताको कुराहरू पनि हामीले प्राप्त गर्न सक्छौँ। जुन चाहिँ स्वतन्त्रता भनेको तपाईँ हामी आजादी के केबाट बन्न सक्छौँ त? तपाईँको समयको स्वतन्त्रता, आर्थिक पक्षको स्वतन्त्रता र सामाजिक रूपमा पनि हामी स्वतन्त्र बन्ने एउटा प्लेटफर्म यो जुन प्लेटफर्म हो, यसमा हामीले यी चिजहरू पनि पाउन सक्छौँ। किन भन्नुहुन्छ भने तपाईँ हामीलाई समयको स्वतन्त्रताको कुरा गर्नुहुन्छ भने बिहानदेखि उठेदेखि बेलुकासम्म हामी आफ्नो जीविकोपार्जन गर्नको लागि दैनिकी हामी उज्यालोमा घाम लागोस् नलागोस्, चिसो होस् गर्मी होस् जे होस्, हामी समयमा यति काम भ्याउनुपर्छ भनेर हामी के गरेका छौँ त? उठेदेखि बिहानदेखि बेलुकासम्म हामी केही न केही काममा हामी चाहिँ लागिरहेका छौँ अथवा केही न केही कार्यहरू गरिरहेका छौँ। अब यसबाट हामीले 10 घन्टा 12 घन्टा हामीले चाहिँ घरमा त्यसरी काम गर्दै गर्दाखेरि हिजोको भन्दा आज हाम्रो जीवन स्तर उन्नति कि भयो कि प्रगति भयो कि अझै तल खस्कियो कि, यी कुराको मूल्याङ्कन हामीले गर्न एकदम जरुरी छ। किनभने हामीले त आफ्नो बाउबाजेले गरिआएका परम्परा अनुसार चलिरहेका जुन हामी एउटा किसान प्रधान देशका व्यक्तिहरू छौँ, यसमा त किसानीकै कामहरू गरिरहेका छौँ र तपाईँ हामीले धेरै परिवर्तन किसानीमा पनि धेरै परिवर्तनको प्रविधिहरू आइसके, तर पनि हामी अझै पनि धेरै तल छौँ नि त। त्यो समय हामीले भने अनुसार मिलाउन सकिरहेका छैनौँ। कारण के त भन्नुहुन्छ भने यो समयलाई हामीले एउटा कुन ठाउँमा हामीले समय इन्भेस्ट गर्यो भने भोलि मलाई राम्रो हुन्छ त भन्ने कुराको हामीले अलिकता महत्त्व, अलिकता समयलाई चिन्न नसकेको कारणले पनि आज जस्तो थियौँ पहिले, आज भोलि पनि त्यस्तै, अबको 10 वर्ष पनि त्यस्तै बन्ने खालको हाम्रो प्रविधिहरू छन्। र तपाईँ हामी साँच्चै नै समयलाई बगिगएको उमेर फेरि फर्केर आउँदैन कि कसो भन्छ नि, होइन? होइन, गइगएको उमेर फेरि फर्केर आउँदैन। त्यो उमेर रहिन्जेलसम्म त समयको एउटा महत्त्व बुझेर हामीले केही न केही यो प्लेटफर्ममा हामीले समय दिन सकियो भने यसबाट धेरै कुराहरू तपाईँले आज हामीले दैनिक रूपमा घरमा गरेको कामबाट चाहिँ गुजारा चलेको थियो भने हामीलाई ठाउँ छ, घरमा 1 घन्टै काम गरेर पनि हामीलाई गुजारा चल्ने एउटा आर्थिक पक्षहरू पनि यहाँबाट हामी केही कुराहरू पाउन सकियो भने त, हो कि होइन? आज जति तपाईँ हाम्रो चलेको छ गुजारा, त्यति हामीले यो ठाउँबाट चलाउन सकियो भने त अति उत्तम होइन त?
हो कि होइन? यो कति के छ त्यसको विषयमा पनि म तपाईहरुलाई पछि क्लियर गर्छु। जुन आज हामीले यसमा गरेको मेहनतको फाइदा कसलाई र कतिसम्म चाहिँ यो फाइदाहरू लिन सक्छन् त्यो विषयमा पनि छलफल गर्नेछु। र अर्को कुरा रहेको छ फ्रेन्डसिपको कुराहरू, साथीभाइका कुराहरू पनि आउँछन्। तपाईँ हामी सायद धेरैजनालाई त म यहीँ आएर चिनेको छु। म जुन यो प्लेटफर्ममा कतारमै रहँदाखेरि पनि हाम्रो सर, हाम्रो एसएसटी सर हुनुहुन्छ, डायमन्ड सर हुनुहुन्छ, हाम्रो स्टार रुबी सर हुनुहुन्छ, लगायत सम्पूर्ण सरहरू चाहिँ मैले उहाँ बसेर कुनै पनि व्यक्तिहरूलाई चिनेको थिइनँ अथवा नाम सुने तापनि को हो व्यक्ति भन्ने हामीलाई प्रष्ट थिएन क्या। तर यस्तो प्लेटफर्म रहेछ यो, जुन मेरो टिम म उहाँ लिडरसँग काम गर्दै गर्दाखेरि, मलाई जोडिदिएको व्यक्तिहरूसँग काम गर्दै गर्दाखेरि पनि म आज यो नेपालमा आएर उहाँहरूसँग चाहिँ यस्तो मिलेर एउटा चाहिँ आफूलाई अगाडि बढाउने एउटा अवसर पाएको छ नि, त्यस्ता खालका साथीहरूको सङ्गत हामीले यो प्लेटफर्मभित्र पाउँछौँ। किन भन्नुहुन्छ भने अन्य क्षेत्रमा तपाईँ हामीले गरिरहेको अन्य बाहिरको काममा हेर्नुहोस् त, एक्चुअली तपाईँ हामी एउटा नर्मल्ली एउटा जबको एउटा एक्जाम्पल दिँदाखेरि मानिलिउँ म एउटा ट्रक ड्राइभर भएँ अरे। अब त्यो ठाउँमा मसँगै हिँडेको साथीले चाहिँ ट्रक पनि सिक्यो होइन, ट्रक पनि सिक्यो, उसले पनि मसँगै हिँडिरहेको खलासी गर्दै अथवा सहायक मलाई सहयोग गरेर हिँडिरहेको साथीले चाहिँ लाइसेन्स निकाल्यो। अब उसले जब पाउनको लागि त म ट्रक ड्राइभर म पहिले थिएँ भने पछि त त्यो ट्रक ड्राइभरलाई त उसले निकालेर मात्रै, मलाई निकालेर मात्रै उसले जब पाउँछ नि त त्यहाँ, हो कि होइन? भन्नुको अर्थ अर्काको खुट्टा नतानेसम्म उसको उँभो लाग्दैन नि। तर यो डिएक्सन प्लेटफर्मको जति पनि सर्कलमा रहेका साथीभाइहरू छन्, ग्रेट सरहरू हुनुहुन्छ, यसले चाहिँ हरेक व्यक्तिलाई जहिले पनि माथि ल्याउनको लागि चाहिँ सहयोग गर्ने खालका, एउटा सकारात्मक पक्षबाट चाहिँ अगाडि बढाउने खालका चाहिँ सन्देशको साथ चाहिँ एउटा चलिरहने एउटा साथी सङ्गत हामीले यसमा पाउन सक्छौँ। डिएक्सनको प्लेटफर्म मात्रै होइन, तपाईँको बाहिरी आन्तरिक रूपमा, तपाईँको सामाजिक रूपमा पनि तपाईँलाई परेको अप्ठ्यारोमा चाहिँ हरेक व्यक्तिले यो प्लेटफर्मको सर है भनेर तपाईँ यो प्लेटफर्ममा हुनुहुन्छ भने एउटा निस्वार्थ भावनाले उहाँलाई तपाईँले कसरी सक्नुहुन्छ सहयोग गर्ने खालका वातावरणहरू सिर्जना गर्नका लागि एकदम राम्रो प्लेटफर्म अथवा एकदम राम्रो सङ्गत भएका साथीहरू हामीले यहाँ पाउन सक्छौँ। बाहिरको माहौल, बाहिरको समाज धेरैजना हामीले भोगिरहेकै कुरा हो नि त, कि कसो सर होइन? तपाईँलाई खुट्टा तान्ने अथवा तपाईँलाई गिराउनका लागि त हरेक तवरबाट प्रत्यक्ष अप्रत्यक्ष रूपमा त मान्छे लागिरहेको हुन्छ नि त, हो कि होइन? केही राम्रो गर्नु खोज्यो भने उसलाई कसरी गिराउनु छ त्यो त लागिरहेछ नि त। तर यो प्लेटफर्ममा त्यस्तो साथी हामीले पाउँछौँ जसले तपाईँलाई जहिले पनि राम्रो गर्नुपर्छ, प्रगति गर्नुपर्छ र तपाईँले नबुझेका कुराहरू अथवा तपाईँले नजानेका कुराहरू चाहिँ अगाडि बढाउनका लागि तपाईँलाई जोसुकैले पनि जानेका अथवा केही एक्सपिरियन्स भएका व्यक्तिहरूले चाहिँ तपाईँलाई हातेमालो गरेर अगाडि बढाउने यस्ता खालका साथीको सङ्गतहरू पनि हामी पाउँछौँ यो प्लेटफर्ममा। तर बाहिरी रूपमा, व्यवहारिक रूपमा हामीले धेरैजनाले भोगिसकेका छौँ, यो कुरामा धेरै व्याख्या गरिरहन जरुरत छैन जस्तो लाग्छ। त्यस्ता खालका साथी सङ्गत पनि हामीले यहाँ पाउँछौँ। र अर्को कुरा रहेको छ एउटा फ्री स्पिकरको रूपमा हामीले यसबाट पाउन सक्छौँ। जस्तो कि एउटा वक्ता बन्नका लागि हामीले बाहिरी गएर अथवा कुनै पनि हामीले इन्स्टिच्युट, कुनै पनि संस्था, कुनै पनि यस्ता कोचिङ सेन्टरहरू हरेक ठाउँमा हामीले गएर केही बोल्नुपर्छ, केही सिक्नुपर्छ भनेर तपाईँ हामी सिक्नका लागि चाहिँ अगाडि जाँदै गर्दाखेरि हाम्रो तपाईँ हामीलाई फ्री छैन क्या, केही पैसै तिर्नुपर्छ, नत्र भने तपाईँको त्यहाँ एडमिसन हुँदैन। तर यो ठाउँ त कसैले पैसा तिर्नु परेको छ त? छैन नि त। आज म बोल्छु भन्नुहोस् न, तपाईँलाई यहाँ यति लाग्छ भनेको छ त? छैन नि त। तपाईँको बोलीको विकासको लागि तपाईँको गल्तीलाई चाहिँ लिडरले सुधार दिन्छ, तपाईँले यहाँनिर यसरी बोलिदिनु है, यो कुरा गलत भयो भन्ने एउटा सुझाव दिन्छ। सुझाव पनि यस्तो खालको सुझाव आउँछ कि माया लाग्दो तरिकाले दिनुहुन्छ क्या, तपाईँको गल्ती यहाँ भयो, यसलाई सुधार्नुहोस् है, योभन्दा राम्रो हुन्छ भन्छ, झन् आफूलाई हौसला बढ्छ।
त्यस्ता खालका जुन चाहिँ एउटा स्पिकरको रूपमा हामीले लिन सक्छौँ। एउटा इक्जाम्पलको रूपमा अघिल्लो हप्ता हाम्रो आदरणीय गुरु सर आउनुभएको थियो होइन, त्यस्तै अघिल्लो हप्ता हाम्रो सर हुनुहुन्थ्यो होला, एसएसटी सर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि हाम्रो एजुकेटर गोल्ड डायमन्ड सर हुनुहुन्थ्यो होला सायद होइन, बिर्तामोडबाट उहाँबाट हुनुहुन्थ्यो। उहाँहरूले पनि के त एउटा यो स्पिकरको रूपमा यहाँ बोलाउँदै गर्दाखेरि उहाँले पनि यो बोल्नका लागि, सिक्नका लागि हरेक कुरा गरेको भनेको चाहिँ नर्मल्ली यसरी नै उभिँदै गर्दाखेरि दुई चारवटा शब्द बोल्दै गर्दाखेरि उहाँको लिडरले गर्दाखेरि नै यी चिजहरू पाएको। आज उहाँलाई गोल्ड डायमन्डको कुरा गर्नुहुन्छ भने विभिन्न देशबाट उहाँलाई चाहिँ के त निम्तो आउँछ क्या, नेपालभरि मात्रै होइन, विभिन्न देशबाट चाहिँ उहाँलाई निम्तो आउँछ कि फ्री टिकट, तपाईँलाई खाना बस्न सहित लगायत सम्पूर्ण कुरा दिएर एउटा बोल्नका लागि मात्रै पनि त्यो कुराहरू सुविधाहरू दिन्छ। त्यो हामीमा विकास गर्ने ठाउँ पनि एउटा रहेको छ। अब नेक्स्ट रहेको छ इन्टरनेसनल ट्राभलका कुराहरू र विशेष गरिकन 2024मा जति हाम्रो आज ग्रेट लिडरहरूले काम गरेर चाहिँ 2025को TSIP point achiever गर्नुभएको छ, सम्पूर्णलाई म यहीँबाट धेरै धेरै धन्यवादको साथ कङ्ग्रेचुलेसन पनि भन्न चाहन्छु। विथ फ्यामिली है, तपाईँको परिवारको साथमा चाहिँ तपाईँले 1 विक लगभग ट्रिप हुन्छ, जुन चाहिँ हरेक वर्ष हरेक देशको चाहिँ कुनै न कुनै अन्तर्राष्ट्रिय स्तरको देशहरू तोकिन्छ र स्टार एजेन्ट भइसकेपछि त्यो TSIP point count हुन थाल्दछ। त्यो बेलामा चाहिँ तपाईँले एचिभर गर्नुभयो भने तपाईँको फ्यामिलीका साथ फ्रीमा अन्तर्राष्ट्रिय देशहरू पनि हामीले घुम्न सक्ने एउटा प्लेटफर्म हो यो। अब यहाँ एक्जाम्पलको रूपमा मैले भोगेको, मैले देखेको चाहिँ कस्तो लाग्छ भने हाम्रो आङ्गे तामाङ उहाँले चिन्नुहुन्छ होला, चिन्नुहुन्छ है। उहाँ हामी जस्तै सानो सानो एकदम वृद्ध हुनुहुन्थ्यो, जसलाई चाहिँ हामी कतारमा हामीले बा भनेर रेस्पेक्ट गर्थ्यौँ। उहाँले भन्नुहुन्थ्यो, मैले 32 वर्ष भयो नोकरी गरेको विदेशमा होइन, तर मैले आफ्नो परिवारलाई म बसेको ठाउँ कस्तो छ भनेर देखाउन पाइनँ, तर 6 वर्ष डिएक्सन गरेको मेरो परिवार लिएर यहाँ घुमाएँ भनेर हामीले उहाँ आमा पनि देख्यौँ। अब हेर्नु है त, हरेक व्यक्तिले आफूले गरेको काम, आफूले गरेका हरेक चिजबाट कहिले पनि सम्भव भएका नभएका व्यक्तिलाई पनि यो प्लेटफर्ममा केही न केही काम गर्दै गर्दाखेरि, बचेको समयलाई एउटा सदुपयोग गर्दै गर्दाखेरि उहाँले त्यो आमालाई शुद्ध यस्तो राम्रो भिजिट गराइदिनु भयो कि उहाँ बसेको र उहाँले काम गरेको ठाउँ देखाउँदाखेरि यस्तै काम गर्ने भएदेखि त बुढा पैसै नपठाएको भइहाल्थ्यो नि, यस्तो डरमर्दो काम गर्दो रहेछौ भन्थ्यो अरे। अब हामीलाई, हाम्रो सन्तानलाई, हाम्रो परिवारलाई पनि चाहना छ छैन त? नेपालभन्दा बाहिर अब इन्डिया त हामी गइरहन्छौँ, लाइक अन्तर्राष्ट्रिय अरू देशहरूमा चाहिँ आफ्नो परिवारसँग घुम्न चाहिँ एउटा चाहना छ छैन? चाहना छ भने पैसा छ भइहाल्छ, छैन त अब के गर्ने त? त्यो खालको एउटा सिस्टम यसमा छ। त्यो कुरा पनि हामीले यो क्षेत्रबाट प्राप्त गर्न सक्छौँ। र अर्को एउटा फाइनल्ली कुरा, एउटा एकदम मिठो र मलाई मन परेको कुरा तपाईँहरूलाई भन्छु, एउटा लेगेसी सिस्टम भन्ने कुरा छ यसमा। लेगेसी भनेको चाहिँ पुस्तौँ पुस्तासम्म तपाईँले छोडेर जाने चिज भन्ने गरिन्छ नि। मरेर लानु के छ र, होइन? आज दुःख गरे त्यस्तै हो, भोलि दुःख गरे त्यस्तै हो, मरेर लानु के छ र भनिन्छ। तर तपाईँ हामीले दिएर जाने चाहिँ के छ त ल? आफ्नो सन्तान, छोरा बुहारी नातिलाई दिएर तपाईँ हामीले जाने के छ त? तपाईँले पाएको शिक्षा तपाईँले लानुहुन्छ, तपाईँको शरीर जान्छ, हो किन? तपाईँले कमाएका धन सम्पत्ति दौलत भनेको त स्वास्थ्यको कुराले गर्नुहुन्छ भने त्यो आज हो कि भोलि सास भइन्जेल आश हुन्छ भने अनुसार हामीले विभिन्न तवरबाट हामीले काम गर्दाखेरि तपाईँले मरेर लान के छ भन्ने कुरालाई तपाईँले सन्तानको लागि छोडेर जाने के छ त? लेगेसी सिस्टम जुन चिज चाहिँ यो डिएक्सन प्लेटफर्ममा त्यस्तो लेगेसी सिस्टम छ। तपाईँले आज मैले यो डिएक्सन कम्पनीको पोजिसन 2% सेयर होल्डर, जुन हरेक महिना मैले आम्दानी गरेका चिजहरू, बोनसहरू होइन, यो आम्दानी गरेका अथवा चाहिँ यो जति पनि मेरो आय स्रोत यो प्लेटफर्मबाट छ नि, त्यो चाहिँ म मरेर गए पनि मेरो परिवार, मेरो सन्तानलाई मैले त्यो छोडेर जान सक्छु। कुनै पनि कहाँ, कुनै पनि ठाउँ, कुनै पनि उसमा तपाईँलाई याद छ, डक्टरै हुनुहुन्छ एकजना, एक्जाम्पलको रूपमा एकजना डक्टर हुनुहुन्छ, उहाँ सर डक्टर हुनुभयो। अब उहाँ डक्टर हुँदै गर्दाखेरि आज जोसुकै होस्, जन्मेपछि त मृत्यु त अवश्य छ, छ कि छैन? अब मृत्यु भइसकेपछि उहाँको डक्टरीको सर्टिफिकेटले उहाँको सन्तानले के उपचार गर्न पाउँछ? त्यहाँ गएर चेक जाँच गर्न पाउँछ त? पाउँदैन नि। तर DXN प्लेटफर्ममा त्यस्तो सिस्टम छ जसले तपाईँले आज बनाएको एउटा तपाईँको आय स्रोत र तपाईँले निर्माण गरेका टिमबाट आउने चिजहरू भनेको चाहिँ तपाईँको सन्तानलाई पनि हामी छोडेर जान्छौँ। मलाई मन परेर काम गरेको मैले DXN भनेको यही कुरा हो। किनभने वैदेशिक रोजगारमा गयो, आज कमायो, भोलि गोजीमा 2 रुपियाँ हुँदैन, घर परिवार हरेक कुराहरू चलाउँदै गर्दाखेरि अब मरेर त म जान्छु, तर पीडा त झन् मेरो परिवारलाई हुने भयो नि त, हो कि होइन? त्यो चाहिँ हामीले अब परिवारलाई के दिएर जान्छौँ भन्छ भने बल र बुद्धिले जति कमाउन सकिन्जेल कमाउने भनेको हामीले धेरै गऱ्यो भने एउटा घर बनाउला, यसो 2-4 कट्ठा राम्रै भयो भने जग्गा जोडौँला, त्योभन्दा अलावा हामीले हाम्रो सन्तानको लागि, भावी पुस्ताको लागि हामीले के गर्न सक्छौँ?